टरुवा ताल अहिले केही मात्रामा भए पनि सफा भएको छ। यो सफा गर्दा निस्केको यहाँको घाँस अथवा झारपातहरू हुन्। हामीले यहाँ आएर आजभन्दा झन्डै एक महिना अगाडि एउटा भिडियो बनाएका थियौँ। त्यो भिडियो झन्डै 70,000 भन्दा बढीले हेर्नुभएको थियो। त्यहाँ धेरैले सल्लाह सुझाव र कमेन्ट पनि गर्नुभएको थियो र हामी निरन्तर यहाँ आउने हेर्ने गरिरहेका थियौँ। त्यस पछाडि विभिन्न सङ्घ संस्थाहरूले र यहाँको स्थानीयहरूको पहलमा यो टरुवा ताल केही मात्रामा भए पनि सफा भएको छ र निकै टाढा टाढासम्म यो फैलिएको छ। हामीले यहाँ देखाएका छौँ, सानसाना भाइ बहिनीहरू यहाँ नुहाउँदै हुनुहुन्छ, अर्थात् भनौँ बुझ्ने भाषामा पौडी खेल्नु भएको छ। र हामीले यो कौसती जाने बाटो हो, त्यही बाटो भएर हामी यहाँसम्म आइपुगेका छौँ। र यहाँनिर सानसानो भाइ बहिनीहरू चिच्याएको आवाज पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। र हामीले पहिला यो साइडमा मात्रै पौडी खेलेको देख्थ्यौँ भने अहिले पारिपट्टि जुन यो झ्वाम्म परेको रुख छ यसको तल पनि भाइ बहिनीहरू नुहाइराख्नु भएको हामीले आउँदा देखिरहेका थियौँ। र हामी यो ठाउँमा खास गरी के छ यहाँको अवस्था भनेर बुझ्नको लागि नै आएका हौँ। धेरैले हामीलाई बाटोमा भेट्दा र यत्रतत्र हिँड्दाखेरि भन्नुभएको थियो कि तपाईँहरूले त्यहाँको भिडियो बनाउनु भयो, असाध्यै राम्रो भयो, त्यहाँ धेरै काम अहिले भएको छ, फेरि एकपटक त्यहाँ गएर भिडियो बनाउनु होला अथवा त्यहाँको बारेमा धेरैलाई जान्ने र सुन्ने हेर्ने इच्छा छ, त्यो अपडेट गराइदिनु होला भन्नुभएको थियो। त्यो हिसाबले पनि हामी यहाँ आइपुगेका छौँ। यो गर्मीमा शीतल खान पनि यो ठाउँमा आउनुहुन्छ र सँगसँगै गाई गोरु भैँसी बाख्राहरू चराउनको लागि पनि यो ठाउँमा आउने गर्नुहुन्छ। यहाँको स्थानीयहरूले विशेष गरेर यसलाई राम्रोसँग संरक्षण गर्नुभएको छ र त्यसमा पनि विभिन्न सङ्घ संस्थाहरूले बेला बेलामा यहाँ सहयोग गरिरहेकै अवस्था हो। र यो विद्यालय हो। यो विद्यालयमा पनि धेरै भाइ बहिनीहरू अझै पढ्दै हुनुहुन्छ। यहाँ राम्रो पठन पाठन पनि हुने गर्छ। यो बगैँचा हो, अत्यन्तै सुन्दर छ। निकै धेरै टाढा फराकिलो ठाउँसम्म यो फैलिएको छ र यो बाटो पनि हिँड्न मिल्छ। यो तालको छेउैमा यहाँ बाटो बनाइएको छ। यो बाटो वारपार गरेर पूर्व र पश्चिम हिँड्न मिल्ने बाटो छ। यो बाटो भएर हामी यो पूर्वको मूल बाटोसँग जोडिन सक्छौँ भने यो बाटो भएर हामी पश्चिमको यो विद्यालय हुँदै फेरि मूल बाटो नै छ त्यहाँसम्म पुग्न सक्छौँ। र हामीले यो ठाउँमा धेरै मानिसहरूलाई देखिरहेका छौँ जो गर्मीको समयमा बढी यो ठाउँमा नुहाउनको लागि आउने गर्नुहुन्छ। टरुवा ताल भन्ने बित्तिकै नुहाउने ठाउँ हो भनेर पनि हामी सम्झिन सक्छौँ, किनभने गर्मीको ठाउँमा यो प्राकृतिक सुन्दर दृश्यहरूले भरिएको विभिन्न जातहरूको यहाँ रुख बिरुवा भएको कारणले गर्दा यहाँ मूल फुट्ने गर्छ र सँगसँगै त्यो मूलको पानीहरू यहाँ निस्किँदा यो पानी चिसो हुन्छ, जसले गर्दाखेरि यहाँ बसेर नुहाउन सकिन्छ र गर्मी भएको बेलामा हामी धेरै मानिसहरू यहाँ नुहाउनको लागि आउने गर्नुहुन्छ। र हामीले पहिला पनि भनेका थियौँ, यहाँ विभिन्न जातका रुख बिरुवाहरू छन् जसले यो बर्खा याम सँगसँगै अथवा बर्खाको समयमा यहाँ मूलबाट पानीहरू उम्रने गर्छ। यो पानी यहाँ नै उम्रिएको हो अथवा जमिनबाट निस्किएको हो, यसरी हामी यसलाई बुझ्न सक्छौँ। निकै फराकिलो टाढासम्म यो ताल फैलिएको छ। हेर्दा पनि सुन्दर लाग्छ। यहाँ आउँदाखेरि मनै आनन्द हुने गर्छ, शीतल शान्त पनि छ। त्यसैले पनि यो ठाउँमा टाढा टाढा टाढादेखि मानिसहरू नुहाउनको लागि, घुम्नको लागि र अहिले पछिल्लो समय टिकटक र भिडियो रिल बनाउनको लागि पनि धेरै आउने गर्नुहुन्छ। यहाँहरू आउनु भएको छैन भने पक्कै यो ठाउँमा एकपटक आउनुहोला र आउनु भएको छ भने यहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद भन्छौँ।